हुने नै आशा गरिरहेको छ। खेलको बारेमा के भनिदिनुहोस् न अलिकति।
अब यस्तो थियो, हामीहरूको पुलमा चाहिँ 4वटा टिम होइन, एउटा हामीहरू चाहिँ 8औं संस्करणको च्याम्पियन, त्यसपछि अनि न्यू डायमन्ड, अनि त्यसपछि अर्को चुली युवा क्लब, 4वटा हाम्रोमा। हामीबाट चाहिँ 3टा टिम क्वाली हुने हो। अब जसो रूपमा हाम्रो फर्स्ट म्याच चाहिँ टिएससीसँग थियो, आर्मीसँग होइन। जे होस् हाम्रो बहिनी, नयाँ बहिनीहरू मिसेस टिमले एकदमै राम्रो प्रदर्शन गरेर अब इक्वल इक्वल ल्याएर अब 22-23 हामी पहिला स्टार्टिङ फेजमा त्यही टिमहरूसँग हामीलाई 5-6मा हामीहरू हारेको इतिहास छ। अहिले जस्तै मध्य के अरे हाम्रो चाहिँ मध्य प्रदेशको देखियो होइन। अब त्यो कन्डिसन हिजोको दिनमा हाम्रो थियो। अब त्यसलाई पार गरेर हामीहरूले चाहिँ उहाँहरूसँग प्रतिस्पर्धा गर्दै अङ्क नजिक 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 सेट पोइन्टसम्म पुगाएर हामीहरू पराजित भइरहेका हौँ। अब त्यसमा नै हामीले सन्तुष्टि लिनुपर्छ। अब नेक्स्ट म्याच चाहिँ हाम्रो अब 3 दिन रेस्ट थियो, आज भोलि र पर्सि। मङ्गलबार हाम्रो चाहिँ न्यू डायमन्डसँग छ। न्यू डायमन्डसँग हाम्रो चाहिँ प्रस्तुति राम्रो नै हुनेछ। हामीले जति सकिन्छ दल बल सबै हामीले प्रयोग गर्ने नै छौँ त्यहाँ।
पक्कै पनि। र अब हजुरले भनिसक्नु भएको छ र यसपटक जुन अबको म्याच पनि भाइटल हुनेछ र त्यो म्याच चाहिँ कस्तो होला, अब कस्तो आशा गर्नुभएको छ?
अब यस्तो छ, न्यू डायमन्डसँगको म्याचमा न्यू डायमन्ड हामीभन्दा लेभल अलि माथि नै छ। हाम्रो खेलाडीको र उहाँको खेलाडीको चाहिने लेभल हेर्दा होइन, तर पनि अब प्रतिस्पर्धा हो, आफूले आफ्नो चाहिँ 100% इफोर्ट लगाएर चाहिँ गऱ्यो भने जस प्रतिस्पर्धामा हामीले राम्रो प्रदर्शन गर्दै जित हासिल गर्न पनि हामी चाहिँ सक्छौँ, हामी होपमै छौँ।
र अब एउटा खेलमा चाहिँ अब खेल गुमाउँदैमै आत्तिनुपर्ने अब त छैन र तपाईँको एउटा लामो एउटा भलिबलमा अनुभव छ तपाईँसँग होइन, र एउटा
होइन, यस्तो पनि थियो। अब हाम्रो टिमबाट रेगुलर खेलिने अरुणा होइन, अहिले आउने चाहिँ यो वैदेशिक यात्रामा छन्, उतातिर चाहिँ व्यावसायिक भलिबल खेल्न गएकी छन्। अनि उहाँसँग पनि मेरो सल्लाह भयो। सल्लाह हुँदाखेरि ठिक छ, अब यो यति बेला हामीहरूले क्लब च्याम्पियनसिप मात्र जितेर जानु र क्वाली भएर जाउँ, हामीलाई बरु क्वाली भएर जानु हामीलाई ठिक हुन्छ, किनकि विदेशी खेलाडी ल्याउँदाखेरि डेफिनेटली 15 लाख रुपियाँ खर्च हुन्छ है। पुरस्कार राशि हाम्रो खर्च 5 लाख रुपियाँ छ, 10 लाख रुपियाँ हामीलाई स्पोन्सरसिप गर्ने मान्छे हामीले खोज्नुपर्ने हुन्छ। तर हामीले यसैलाई चाहिँ के भयो भन्दाखेरि अब लिगको लागि क्वाली मात्र भएर गयौँ भने हामीहरूले लिग खेल्ने हो। लिगमा चाहिँ हामीहरूले त्यति बेला चाहिँ बरु अलिकति बल गरेर स्पोन्सरहरू भेटेर विदेशी खेलाडीहरू भित्राउन सक्यौँ भने हामी लिग च्याम्पियन भयो भने त भोलि काबाको लागि बाटो खुल्छ होइन। त्यो प्लानिङ अनुसार चाहिँ हामीले हाम्रै बहिनीहरू खेलाउँ, हाम्रै बहिनीहरू खेलाउँदाखेरि त्यति महँगो पर्दैन, हामी चाहिँ अब टप 6मा त जहिले पनि परि नै हाल्छौँ भन्ने अब त्यो कन्फिडेन्स पनि हो, त्यसमा ओभर कन्फिडेन्स पनि भएर हामी हाम्रो टिम लिएर आएको।
पक्कै पनि। र तपाईँ त एउटा हुन्छ एउटा भलिबल एउटा महिला भलिबलको एउटा प्रोडक्ट, एउटा गुरु भन्दा पनि फरक पर्दैन, किनभने त्यो हामीले देखिराखेका छौँ होइन। र ओभरअल यो यसपटकको यो नवौँ जुन एउटा भलिबल च्याम्पियन छ होइन, यसको केही भन्न चाहनुहुन्छ एज अ प्रशिक्षकको रूपमा?
यस्तो छ, अब जुन क्लबहरू मफसलका छन् होइन, तिनीहरूलाई धेरै गाह्रो छ आर्थिक पक्षले, किनकि अब यहाँ सेवा सुविधा केही पनि छैन। अध्यक्षज्यूको एउटा चाहिँ वक्तव्य अस्ति त्यही जुन प्रेस मिटको दिनमा चाहिँ बाहिरको टिम यदि गर के अरे पैसा नभएका आर्थिक समस्या भएका क्लब भए हामी दर्ता शुल्क हेरिदिन्छौँ भन्नुभएको थियो। त्यो सुन्ने बित्तिकै मैले पत्र लेखेर उहाँहरूलाई पठाइसकेँ, त्यो छुट होला एउटा। अनि बाँकी अब गाडी भाडा यताउता र खाना बस्न गरेर हामीको केही नभए पनि 4 लाख रुपियाँ खर्च हुन्छ, त्यो म्यानेज गर्न गाह्रो भइरहेको अवस्था हो होइन। अब हामीलाई गाह्रो भयो भनेपछि अरू क्लबहरूलाई पनि गाह्रो भएको होला बाहिरबाट आउनेलाई। अब एनबिए कप चाहिँ मलाई के लाग्छ भन्दाखेरि सधैँ काठमाडौँमुखी नै भयो होइन। यो चाहिँ कहिले कबडल भएका ठाउँहरू नेपालगञ्ज, धनगढी त्यतातिर गर्न पायो भए कहिलेकाहीँ यो नवौँ संस्करणसम्म हामी यहीँ मात्र भयौँ, कहिलेकाहीँ हामी पनि ती खर्चबाट बचेर सुखी आत्मा हुन पाउँथ्यौँ कि भन्ने एउटा ऊ हो होइन। अब त्यो भयो। अर्को अब ट्रेनिङ पार्टो र खेलाडी प्रोडक्टका कुराहरू गर्नु पर्दाखेरि त म बुटोलमा मैले काम गरेको नै 12 वर्ष भयो एभरेस्ट स्कुलमा। मैले चाहिँ मेरो 9जना खेलाडीले चाहिँ नेपालको टिमबाट जुनियर सिनियरमा खेलिसक्यो होइन। अहिले प्रत्येक विभागमा चाहिँ 3-3 जना भन्दा बढी मैले प्रोडक्ट गरेका छन्, उनीहरूले नै मलाई जित्छन् अहिले। अब के गरौँ होइन, पठाउने काम गर्छु, अब त्यही गरिरहेको छु। अहिले पनि नयाँ नयाँ बहिनीहरू विभिन्न जिल्लाबाट विभिन्न प्रदेशबाट आएर मभन्दा अग्ला अग्ला कद भएका 3-4 जना बहिनीहरू नयाँ छन्। अब बिचराहरूले भर्खर पहिलोचोटि काठमाडौँ देखेका छन् होइन। त्यही भएर भोलि प्लानिङ गरेर जूमा लाँदैछु, जू हेर कस्तो छ यहाँको चिडियाघर भनेर। अब यस्तै छ, यस्तै चलिरहेको छ यात्रा, खुसी छु त्यही हो कर्ममा।
टाइम लागि धेरै धन्यवाद। Thank you sir.
हस्।